आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। म देवाङ राई। यति बेला तपाईँहरूको बिचमा श्रम संस्कृति पार्टीका अत्यन्तै क्रियाशील, अत्यन्तै ऊर्जाशील नेता भनौँ या श्रमदाता आदरणीय राजेश खिम्दुङ सर हुनुहुन्छ। उहाँसँग म विशेष संवादमा जोडिएको छु। हामी दुई बीच संवादलाई सुनेर तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया दिन नभुल्नुहोला। सर स्वागत छ, नमस्कार हजुर।
धन्यवाद, नमस्कार।
सर आराम कुशल हुनुहुन्छ?
आराम कुशलै छु।
पछिल्लो समय श्रम संस्कृति पार्टीमा तपाईँको प्रवेश पछाडि समय कसरी बिताइराख्नु भएको छ सर?
अहिले त हाम्रो समय भनेको अब सङ्गठन विस्तार र जनतालाई जगाउने र सचेत बनाउने काममा चाहिँ व्यस्त छु भनौँ न।
हजुर विशेष त तपाईँको विषयमा तपाईँहरूकै पार्टी अध्यक्ष आदरणीय श्री हर्कराज राईज्यूले उदयपुरमा राजेश खिम्दुङलाई खटाएको छु भनेर आफ्नो फेसबुक पेजमा पनि लेख्नु भएको छ। त्योभन्दा अगाडि तपाईँ र मेरो संवादमा पनि तपाईँले थोरै केही जानकारी चाहिँ दिनुभएको थियो कि म उदयपुरदेखि चुनाव लड्न सक्छु है भन्ने हिसाबले थोरै सङ्केत दिनुभएको थियो। यो क्लियर हो? अब तपाईँ उदयपुर 1बाट चुनाव उठ्ने तयारी छ या के छ सर?
अहिले कन्फर्म भइसकेको छैन, तर त्यताको जिम्मेवारी लिएर चाहिँ हामी कामहरू गरिरहेका छौँ।
हजुर।
यो पार्टीको लागि भन्दा पनि देश र जनताको हितमा जनतालाई जगाउनुपर्छ, सचेत बनाउनुपर्छ भन्ने अभियानमा चाहिँ राजेश खिम्दुङ निरन्तर उदयपुरतिर, उदयपुरको क्षेत्र नम्बर 1 मा चाहिँ खटिराखेका छ होइन। र त्यहाँका विभिन्न बुद्धिजीवी बौद्धिक सर्कलहरूसँग मैले भेटघाट निरन्तर जारी राखेको छु।
यसको मतलब आम जनतालाई यति चाहिँ थाहा भइसक्यो तपाईँ चुनाव चाहिँ लड्दै हुनुहुन्छ, किनभने हिजो स्वतन्त्र रूपमा पनि तपाईँले म चुनाव उठ्छु है भनेर लेख्नु भएको दिन थियो भने पक्कै चुनाव चाहिँ लड्नुहुन्छ त्यो क्षेत्रबाट।
अब हिजो त स्वतन्त्र थिए, अब जहाँबाट लड्छु भन्दा पनि हुन्थ्यो। अब भनेको एउटा पार्टीमा छ, सङ्गठनमा छु, त्यो कारणले पार्टीले जहाँबाट खटाउँछ, जहाँबाट उठाउँछ या उठाउँदैन, त्यो पार्टीले भनेअनुसार राजेश खिम्दुङले काम गर्ने हो।
हजुर, माहौल कस्तो देख्दै हुनुहुन्छ सर?
अहिले माहौल त श्रम संस्कृति पार्टीको धेरै राम्रो छ। जहीँ गए पनि माटो माटो माटोमय बन्दै गइरहेको छ। उदयपुरतिर पनि माटोमय बनिरहेको छ र धेरै राम्रो छ भनौँ न।
राजेश खिम्दुङलाई उदयपुरको 1 नम्बर क्षेत्रमा जनतासँग अन्तर्क्रिया गर्ने हरेक कार्यक्रमहरूमा घुमफिर गरिराख्नु हुँदाखेरि त्यहाँका जनताले तपाईँलाई या तपाईँमाथि कति अपेक्षा गरेका छन्, के छ सर?
त्यहाँका जनताले त अपेक्षा गरि नै रहेका छन् होइन। अब उहाँहरूले चाहिँ के भन्ने गरेछ भने, अब तपाईँ हिजो जोडिएन भएको थिएन, अलिक दुःख लागेको थियो, तर आज आएर तपाईँ जोडिनु भयो, हामी एकदम धेरै खुसी छौँ र तपाईँ जस्तो मान्छेको हामीलाई आवश्यक छ, यसरी नै मिलेर जानुपर्छ देशमा परिवर्तनको निम्ति भनेर त्यो खालको चाहिँ उहाँबाट प्रतिक्रियाहरू हामीले पाइरहेका छौँ।
यदि पार्टीले तपाईँलाई उदयपुर क्षेत्र नम्बर 1बाटै तपाईँ अब चुनाव उठ्ने तयारी, चुनाव लड्ने तयारी गर्नुहोस् है आउने निर्वाचनमा भनेर जिम्मेवारी दिएको खण्डमा तपाईँ पूर्ण रूपमा तयार हुनुहुन्छ?
उठ्न तयार छु, उठ्न तयार छु।
तपाईँ त्यो क्षेत्रबाट उठिराख्दाखेरि त्यो क्षेत्रको जनताले तपाईँलाई जिताउनु पर्ने केही कारणहरू छ?
जिताउनु पर्ने कारणहरू के छ भन्दाखेरि, पहिलो कारण त पुराना दलहरूलाई जति जिताएर पठाए उनीहरूले देश र जनताको हितमा काम गर्न सकेन होइन।
हजुर।
यो देशमा यो देशका जनतालाई बेरोजगार बनायो, देशलाई गरिबी बनायो, 27 खरबभन्दा धेरै ऋण बोकाइसक्यो भने उनीहरूलाई किन भोट दिने होइन।
हजुर। हजुर।
त्यही कारणले गर्दाखेरि अब हामी त्यहाँ जान भनेको भ्रष्टाचारको अन्त गर्नका लागि हो है। समृद्ध राष्ट्र नेपालको निर्माण कसरी गर्न सकिन्छ, शिक्षा स्वास्थ्यमा कसरी सुधार गर्न सकिन्छ, ती विषयहरूलाई लिएर चाहिँ हामी अगाडि बढिरहेका छौँ। र हामी ठाउँमा जनताले जिताएर पठाइसकेपछि भ्रष्टाचारको अन्त हुन्छ एक नम्बरमा, सबै गरिब दुखी जनताहरूले न्याय पाउँछन्, सुशासन पाउनेछन्। त्यो कारणले गर्दाखेरि हाम्रो उम्मेदवारी अति आवश्यक छ है। पैसा कमाउनका लागि त्यहाँ जाने होइन, जनताको सेवा गर्नका निम्ति, देश र जनताको हितमा काम गर्नका निम्ति हाम्रो उम्मेदवारी हो।
त्यहाँ तपाईँ जनतासँग अन्तर्क्रिया गरिराख्नु हुँदाखेरि त्यहाँको स्थिति कस्तो बुझ्नु भएको छ? त्यहाँका विकासका पूर्वाधारहरूलाई कसरी नजिकबाट तपाईँले निहाल्नु भएको छ? समाधानको विषयमा के सोच्नु भएको छ? कस्तो छ स्थिति सर उदयपुर एकमा?
त्यहाँ विकासको कुरा गर्दा त उदयपुर जिल्ला भनेको विकासमा पछाडिएको हो होइन। मुख्य एउटा मेन बाटो मात्रै बन्ने होइन, भित्र गाउँ गाउँ बस्ती बस्ती बिजुली पुग्नु पर्यो, बाटो पुग्नु पर्यो, खानेपानीको सुविधा हुनु पर्यो। ती चिजहरूबाट त्यहाँ उदयपुरका जनताहरू अझै वञ्चित छन् भने ती विकासलाई तीव्र रूपमा अगाडि बढाउन, गाउँ गाउँ टोल टोलमा पिचबाट पुर्याउन, हैन, र त्यहाँका जनताहरूले, सारा नेपाली जनताहरूले रोजगार को अवसर प्राप्त गर्नका निम्ति पनि के छ भन्दाखेरि अति आवश्यक रहेको कारणले गर्दा ती कामहरू हामी पुरा गरेरै छाड्छौँ। ती काम पुरा गर्नका निम्ति हामीले कुनै भ्रष्ट ठग दलालहरूको इसारा पालन गर्दैनौँ। देश र जनताको हितमा हामी काम गरेरै छाड्नेछौँ।
त्यहाँनिर तपाईँले त्यहाँका स्थानीय श्रमजीवीहरूसँग केही कुरा राख्नु भएको छ?
अनि त्यहाँका अब श्रमजीवीहरूले त के गरिरहेका छन् भने अब हर्क साम्पाङ एउटा राम्रो मान्छे हो, हैन, देश र जनताको हितमा काम गर्ने असली लिडर भनेको हर्क साम्पाङ रहेछ है, अब हामीले साथ दिनुपर्छ है भन्ने कुरा गरिरहेका छन्। अर्को भनेको श्रम संस्कृति, हैन, श्रमको संस्कृतिको मतलब नेपाली जनताहरूले श्रम गर्नु पर्यो, हैन, त्यसको निम्ति सरकारले के भन्दा श्रम नीति ल्याउनु पर्यो होला, श्रमजीवीहरूलाई सम्मान गर्नु पर्यो होला, हैन, सबैलाई श्रम गर्न के गर्नु पर्यो भने अवसर दिनु पर्यो होला। श्रम गर्ने अवसर कसरी दिने भन्दाखेरि त देशमा उद्योग धन्दा कल कारखाना खानीहरू खोलेर, हैन, त्यो एउटा श्रम संस्कृति पार्टीको चाहिँ के हो भन्दाखेरि एउटा दृष्टिकोण हो क्या, हैन। हाम्रो देशमा श्रमजीवीहरूलाई त हेला गरिन्छ नि त, घृणा रूपले हेरिन्छ नि त।
हजुर हजुर।
सरकारले सम्मान गर्छ त गर्दैन नि त, हैन। भोलि कुनै श्रमिकहरू काहीँ मऱ्यो भने उसले के पाउँछ त, हैन। जस्तै विदेशतिर त हेर्नुहोस्, किसानहरूलाई विकसित राष्ट्रमा किसानहरू धनी हुन्छन् क्या।
हजुर हजुर।
तर हाम्रो देशमा किसानहरू किन गरिब छ त? श्रम नीति नभएर हो नि त। त्यो कारणले गर्दा यी श्रम संस्कृतिको मतलब नै श्रमको नीतिलाई लागू गर्नका निम्ति किसानहरूको पक्षमा, गरिब जनताहरूको पक्षमा, इमान्दार व्यक्तिहरूको पक्षमा, सिधासादाहरूको पक्षमा काम गर्नका निम्ति नै श्रम संस्कृति पार्टी हो। त्यो कारणले यो कुरा चाहिँ स्पष्ट त्यहाँका जनताहरूले अहिले बुझ्दैछन्। त्यही कारणले अहिले माटोमय बनिरहेको छ देश र जनताहरूले पक्कै पनि अब दलाल भ्रष्ट ठगहरूले भनेको ठाउँमा चाहिँ भोट लगाउँदैन है भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ।
चुनौती के के देख्नु भएको छ सर? जस्तै पछिल्लो समयमा राष्ट्रिय राजनीतिमा तातेको विषय तपाईँलाई थाहा छँदैछ।
हजुर।
रासोपाले भने काठमाडौँका अत्यन्तै चर्चित मेयर बालेन्द्र शाहदेखि उज्यालो नेपालका संरक्षक कुलमान घिसिङज्यूसँगको एकता, उहाँहरू पनि चुनावमा आउँदै हुनुहुन्छ, सायदै त्यो क्षेत्रमा उठ्नुहुन्छ। त्यस्तै गरेर पछिल्लो समयमा नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमालेको चुनावी एकता हुने सम्भावना अझै दिनका दिन बढेर गएको देखिन्छ। त्यसमा तपाईँ एक उदयपुरदेखि प्रतिनिधित्व गर्ने श्रम संस्कृति पार्टीका उम्मेदवारको हिसाबले चुनौती के के रहन सक्छ होला सर?
चुनौती त म त केही पनि देख्दिनँ, हैन। जनता सचेत हुनु पर्यो। यिनीहरू दुईटा तिनवटा टाउके नेताहरू मिलेर के गर्ने त? नेता कार्यकर्ताले श्रम संस्कृति पार्टीलाई नै भोट दिने हो। हिजो पो पुच्छर थिए त, ए रुखमा भोट हाल्दा भने रुखमा हाल्ने, सूर्यमा भोट हाल्दा भने सूर्यमा हाल्ने, 80,000 हटाउनमा भोट हाल्दा भने 80,000 हटाउमा हाल्ने, है। त्यति बेला त जनताहरू अचेत थिए नि त, अहिले सचेत बनिसके। दुई चारजना टाउके मिल्छन्, के फरक पर्छ? दुई चार भोटले के फरक पर्छ, हैन? ती नेता कार्यकर्ता भनेको अहिले दास र नोकर होइनन्, माटोमा भोट लगाउँछ अवश्य, किनभने नेता कार्यकर्ताले बुझिसकेका छन् हाम्रो नेताहरू भनेको भ्रष्ट रहेछ, हाम्रो नेताहरूले देश बनाउँदैन, हाम्रो नेताहरू भनेको पैसा कमाउनका निम्ति मात्रै रहेछ भन्ने कुरा बुझेको कारणले अब आफ्ना नेता कार्यकर्तालाई जनतालाई लाटा सोचेर हुन्छ, मिल 50-60वटा दलै मिल, सबै एकजुट भएर मिल चुनाव लड, तर हामी डराउँदैनौँ। हामी भनेको श्रम संस्कृति पार्टी भनेको जनतासँग गठबन्धन गर्छ, जनतासँग मिल्छ, कुनै विदेशीको इसारा पालन गर्दैन। त्यही कारणले गर्दाखेरि यिनीहरू जति मिले पनि हामीलाई कुनै चुनौती छैन। हामीलाई जनताले मत दिन्छन्, विश्वास गर्छन् र बहुमत पनि दिन्छ। यसपटक श्रम संस्कृति पार्टीले सरकार बनाउँछ। यो जनताको चेतना हो, जनताको जित हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ।
धेरैजसो नेताहरूले विशेष गरेर चुनावभन्दा अगाडि जनताको नजिक गएर थुप्रै किसिमको प्रलोभन र आश्वासनहरू देखाउने गर्छन्। श्रम संस्कृति पार्टीको तर्फबाट त्यो क्षेत्रमा तपाईँको प्रतिनिधित्व हुँदै गर्दाखेरि त्यहाँका जनताले यदि तपाईँलाई निर्वाचित गराए भने तपाईँले दिनुभएको, तपाईँले बाँड्नुभएको ती सपना र आशाहरू त्यो पुरानै जस्तो त हुने होइन सर?
यो कदापि हुने छैन। किन भन्दाखेरि अब यसमा बुझ्नुपर्ने कुरा, पुराना दलले अहिलेका जति पनि नयाँ दलहरू भनेको आइएनजिओ, विदेशी संस्था आइएनजिओबाट पैसा लिएर चुनाव लड्दैछ।
हजुर। हजुर हजुर।
एक नम्बरमा।
हजुर।
दोस्रो नम्बरमा ठुलो ठुलो उद्योग व्यवसायीसँग पैसा लिएर चन्दा असुलेर चुनाव लड्दैछ। उनीहरूले जितेर गएपछि त के गर्छ भनेको त विशेष विदेशीको इसारा पालन गर्नु पर्यो पहिलो एक नम्बरमा। दोस्रो नम्बरमा ठुलो ठुलो उद्योग व्यवसायी है, यो के अरे माफियाहरूको बाट उनीहरूको इसारा पालन गर्नु पर्यो है। त्यो कारणले गर्दा उनीहरूले काम गर्दैन। र श्रम संस्कृति पार्टीलाई विश्वास गर्नुपर्ने आधार के छ भने कुनै पनि विदेशी दलाल आइएनजिओहरूबाट आर्थिक सहयोग लिएर चुनाव लड्दैन एक नम्बरमा।
हजुर।
दुई नम्बरमा कुनै पनि उद्योग व्यवसायीसँग पैसा लिएर चुनाव लड्दैन। त्यही कारणले गर्दाखेरि अरू पुराना दलहरू जस्तो यो श्रम संस्कृति पार्टीका उम्मेदवारहरूले धोका दिँदैन है। त्यसमा के पर्छ भने एकजना व्यक्ति राजेश खिम्दुङ पनि पर्छ, धोका हुँदैन। यो देशमा आमूल परिवर्तनको निम्ति काम गर्न सक्छ भन्ने मलाई 100% विश्वास छ।
तपाईँको जितले त्यहाँका आम जनतालाई तपाईँले न्याय दिन सक्नुहुन्छ, विश्वास छ?
सकिन्छ, 100% सकिन्छ है।
यो 100% सक्ने कुरा चाहिँ तपाईँको आत्मविश्वास हो या तपाईँको त्योभन्दा अरू?
आत्मविश्वास हो। हेर्नुहोस् के हो भन्दाखेरि न्याय भन्ने चिज गरिब दुखी सबैले नयाँ सबैले समान रूपमा हो नि त होइन। तर अहिले गरिब दुखी सिधा सादाले न्याय पाउँछ पाउँदैन, जो पैसावाल छ जो टाठा बाठा छ त्यसले मात्रै न्याय पाउँछ।
हजुर।
त्यो कारणले गर्दाखेरि यी न्यायालयलाई ठिक गर्ने काम कसको, कर्मचारीहरूले ठिक गर्ने काम कसको, जिताएर पठाएको जनप्रतिनिधिले होइन। अनि जनप्रतिनिधि नै आफै चोर भइसकेपछि ती कर्मचारीले पत्याउँछ, ती न्यायालयले पत्याउँछ होइन। न्यायालय ठिक हुनका लागि, कर्मचारी ठिक हुनका लागि त जिताएर पठाएका जनप्रतिनिधिहरू सही हुनु पर्यो नि त होइन। किनभने ती जनप्रतिनिधिहरूले नै कर्मचारीहरूलाई कारवाही गर्ने हो, न्यायालय ठिक ल्याउने काम गर्ने हो, कुनै भगवान्ले त नियुक्ति गरेको होइन। त्यो कारणले श्रम संस्कृति पार्टीले 100% काम गर्छ भन्ने कुरा चाहिँ हामीलाई लागेको छ।
अन्य प्रतिनिधिभन्दा तपाईँमा अत्यन्तै फरक हुन्छ नि, केही कुरा त अघि राखिसक्नु भएको छ, यो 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 कुराहरू म गर्न सक्छु त्यहाँका श्रमजीवी वर्ग, त्यहाँका जनताको निम्ति भन्नुभएको छ, तर पृथक चाहिँ के छ त तपाईँमा?
हजुर, हो हो हो।
अन्य जति पनि त्यहाँ तपाईँसँग भोलिका दिनमा चुनावी प्रतिस्पर्धामा आउनुहुने प्रतिनिधिहरूभन्दा फरक के के पाउन सकिन्छ तपाईँमा? के के पाउलान् त्यहाँका जनताले?
फरक त यति हो, सिम्पल कुरा के बुझ्नु पर्यो भने हामी ढाँट्न जान्दैनौँ, हामीमा इमान्दारिता र नैतिकता छ। बोल्ने एउटा गर्ने एउटा, त्यो खालको मान्छे होइनौँ। तर पुराना दलहरूले त बोल्ने एउटा गर्ने एउटा, आजसम्म ढाँटे झुक्काए। त्यो कारणले के हो, आकाश र धरतीको फरक छ क्या, अन्तर यो छ।
तपाईँ चाहिँ
हामीमा इमान्दारिता र नैतिक छ त छ एक नम्बरमा। दोस्रो नम्बरमा के हो भने देश र जनताप्रति माया छ है।
त्यहाँका हरेक टोलमा, हरेक वडाहरूमा तपाईँलाई सम्भवतः त्यहाँका विषयमा विस्तृत जानकारी पनि छ। त्यो क्षेत्रमा रहेको स्थानीय तह कतिवटा र कतिवटा वडाहरू छन् र ती वडाका र ती स्थानीय जति पनि तहहरू छन् त्यहाँका आम सरकारवाला जति पनि त्यहाँका समाजसेवीहरू हुनुहुन्छ उहाँहरूसँगको तपाईँको भेटघाट अलिकति तीव्र गतिमा अगाडि बढेको भन्ने सूचनाहरू पनि आएका छन्। यो साँचो हो सर? के छ त्यहाँको अवस्था?
हामी तीव्र रूपमा अगाडि बढिरहेका छौँ, भेटघाट भइरहेको छ होइन। हाम्रो टिम छ, टिमले त्यहाँ सङ्घर्ष गरिरहेको छ। हामी चुनाव जित्छौँ।
त्यहाँनिरको अलिकति जानकारी गराइदिनुहोस् न सर, कतिवटा रहेका छन् त्यहाँ स्थानीय तह या भनौँ कतिवटा वडाहरू छन्?
स्थानीय जम्मा तिनवटा त स्थानीय नगरपालिकाहरू छन् होइन। जम्मा 41वटा चाहिँ छ क्षेत्र नम्बर 1 को वडाहरू होइन।
वडाहरू।
लगभग पनि 1,75,000 जस्तो चाहिँ भोटरहरू छन् होइन। त्यो कारणले गर्दाखेरि यसपटक हाम्रो जित सुनिश्चित देखिएको छ।
जीवनमा यो पहिलोपटक तपाईँको सङ्घको निर्वाचनको लागि उम्मेदवार रहँदैछ या के छ सर?
पहिलो पटक हो,
योभन्दा अगाडि कुनै पनि क्षेत्रबाट लड्ने तयारी चाहिँ थियो होला, अब चाहिँ पक्का लड्दै हुनुहुन्छ।
लडेको छुइनँ थियो, अब चाहिँ लड्दैछु, अब चाहिँ पक्का लड्छु।
जनताले न्याय पाउने तपाईँप्रति 100% आत्मविश्वास पनि छ।
एकदम मलाई आफैलाई आत्मविश्वास छ। मैले के भन्ने गरेको छु भने भ्रष्ट ठग दलालहरूलाई भोट दिनु साथ दिनु महापाप हो भन्दै आएको व्यक्ति हो भने म भ्रष्ट ठग दलाल भइदिएँ भने म जतिको पापी कोही हुँदैन क्या। त्यो कारणले गर्दाखेरि यिनीहरू भनेको त जुन भन्ने एउटा गर्ने एउटा, यिनीहरू त महापापी हो नि त, कुरा त्यो हो।
जस्तै त्यहाँ हजुर। जस्तै त्यहाँको भूगोललाई हेरिराख्दाखेरि त्यहाँका स्थानीय प्रतिनिधिलाई नजिताएर त्यहाँका जनताले समाजसेवी आदरणीय धरानको राजेश खिम्दुङलाई उदयपुरमा जिताउनु पर्छ र मलाई जिताए चाहिँ तपाईँहरूको क्षेत्रलाई म समृद्ध बनाउन, श्रमजीवीदेखि लिएर हरेक त्यहाँका आधारभूत आवश्यकतादेखि राष्ट्र गौरवका कुराहरू हरेक मुद्दाहरू उठाउन सक्छु भन्ने केही विश्वास जनतामा?
यस्तो छ, त्यो क्षेत्र यो क्षेत्र भन्दा पनि जनप्रतिनिधिको काम के हो र किन पठाउने भन्नेमा भर पर्छ क्या। जनप्रतिनिधि भनेको जनताको सेवा गर्नका लागि पठाउने हो नि त। त्यही कारणले गर्दाखेरि यो क्षेत्र त्यो क्षेत्रसँग महत्त्व रहेन। भरे आफ्नै क्षेत्रको पठायो भने आफ्नै क्षेत्रको हितमा, जनताको हितमा, देशको हितमा काम गर्न सकेन भने त्यसको के अर्थ रह्यो? रहेन नि त। त्यो कारणले गर्दाखेरि यो क्षेत्र त्यो क्षेत्र भन्दा पनि काम गर्न सक्ने खालको व्यक्ति को छ त, त्यसलाई चाहिँ नेपाली जनताहरूले जिताएर पठाउनुपर्छ र त्यस्तो व्यक्तिहरूलाई चाहिँ उम्मेदवारीमा दिन लगाउनुपर्छ जनताले, अनि मात्रै देशमा परिवर्तन सम्भव छ।
मैले चाहिँ कता जोड्न खोज्दैछु भने हिजोको दिनमा योभन्दा अगाडिका निर्वाचनहरूमा हेऱ्यो भने देशका ठुला दलका अध्यक्ष या भनौँ संयोजक या सभापतिहरू नै आफ्नो निर्वाचन क्षेत्र छोडेर अन्य निर्वाचन क्षेत्रहरूमा भागेको भनौँ, भागेको भन्दैछु, त्यो दृश्यहरू तपाईँलाई थाहा छ नि। जस्तै पूर्व प्रधानमन्त्री या भनौँ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू चितवन छोडेर गोर्खा, गोर्खादेखि अहिले फेरि कालीकोट जाने भन्ने कुरा छ।
प्रचण्ड चितवनबाट भागेर गोर्खा पुगे। हो,
यी यस्तो अवस्थामा तपाईँ पनि आफ्नो क्षेत्रमा जित्न सक्दिनँ कि भनेर अन्य क्षेत्रमा जानुभएको त होइन?
होइन होइन, त्यस्तो होइन। अब पार्टीले जहाँ भन्छ त्यहाँबाट लड्ने हो होइन। भोलि राजेश खिम्दुङ घुमे फेरि धरानबाट पनि चुनाव उठ्न सक्छ होइन। त्यो कारणले गर्दाखेरि त्यो भाग्ने कुरो चाहिँ होइन।
उदयपुरका जनताले तपाईँलाई जिताए ती जनताहरूले न्याय चाहिँ जसरी पनि प्राप्त गर्छन्।
पाउँछन्, पाउँछन्। राजेश खिम्दुङ सडकमा हुन्छ फेरि। त्यहाँका जनताहरूले न्याय पाएन, अन्याय अत्याचार कुनै शासकहरूले गरिरह्यो भने राजेश खिम्दुङ सडकमा हुन्छ।
भोलि निर्वाचित भइराख्नु भए पश्चात यी तपाईँले अहिले भनेका र त्यहाँका जनताले दिनुभएका आश्वासन र सपनाहरू यदि तपाईँले पुरा गर्नु भएन भने फेरि अर्को पुस्ताको जेन्जीहरू तपाईँको घरमा त्यही तरिकाले आउने सम्भावना पनि त रहला नि सर।
त्यो आउनु पनि पर्छ। म भोलि फटाई भइदिएँ भने त्यहाँका जनताले मलाई खेद्नु पनि पर्छ, सहेर बस्ने होइन। आजसम्म सहेर बसेकै कारण यी नेताहरूले हेपे होइन। भोलि राजेश खिम्दुङले देश र जनताको हितमा काम गर्न सकेन भने जनताहरूले खेद्नुपर्छ राजेश खिम्दुङलाई है, सहेर बस्ने होइन।
यदि तपाईँले अहिले जुन तरिकाले यहाँ आम मिडियामा भन्नुभएको छ यी कुराहरू पुरा गर्नु भएन भने
हो, जनताले राजेश खिम्दुङलाई खेद्नुपर्छ, खेद्नुपर्छ।
खेद्नुपर्छ। यो त रेकर्डेड छ सर।
एकदम रेकर्डेड हो। राजेश खिम्दुङलाई मात्रै होइन, अरूलाई पनि खेद्नुपर्छ है।
त्यहाँको अत्यन्तै
किनभने जनप्रतिनिधि भनेको सेवक हो, जनताको नोकर हो।
त्यहाँको त्यो क्षेत्रको अत्यन्तै चरम समस्या चाहिँ के देख्नुभयो सर अहिलेसम्म?
त्यहाँको समस्याहरू भनेको बाटोघाटो होइन, खानेपानीको समस्याहरू छ होइन, शिक्षा स्वास्थ्यको सबैभन्दा ठुलो समस्या छ। गरिबले निःशुल्क शिक्षा पाउनुपर्छ, निःशुल्क स्वास्थ्य पाउनुपर्छ होइन, पाइराखेको छैन। त्यो कारणले यी यस्ताहरू त धेरै छन् होइन, बेरोजगारी समस्याहरू छन्, न्याय पाइरहेका छैन, यी धेरै कुराहरू छन् क्या।
तर प्राय प्राय गरेर सबैजना नेताहरूले अहिले जुन जुन तपाईँले समस्या बताउनु भयो यी समस्याहरू मात्रै अलिक धेरै देख्ने गर्छन्।
हजुर,
अलिक धेरै चाहिँ अधिकांश चाहिँ सडककै कुरा गर्छन् हाम्रो देशमा, त्यस पछाडि स्वास्थ्य र शिक्षाको कुराहरू गर्छन्।
हो हो हो।
त्योभन्दा पृथक एक दुईवटा के छ सर तपाईँसँग?
ती अब हुन त धेरै छन् नि समस्याहरू होइन, अन्त देशकै समस्या छ नि होइन।
अह अह अह
देशमा उद्योग धन्दा कल कारखानाहरू छैन, खानीहरू खोलिएको छैन। जस्तै अब यो के भन्छ, यो मेन पावरहरूले जनताहरूले लुटिराखेका छन् होइन, सहकारीले लुटिराखेका छन् होइन। अब त्यस्तो के अरे डिजिटल करेन्सी भन्छ, त्यहाँबाट लुटिराखेका छन्। सरकारले चाहिँ लुटेर खा जनताहरूलाई भनेर छोडिदिएका छन्। कति छन् यी समस्याहरू त होइन। यी मेन पावर कम्पनीहरूलाई कारवाही गर्नुपर्ने छ होइन। अब जति पनि 1300-1400 वटा भन्दा धेरै मेन पावर कम्पनीहरूले जनताहरूलाई कति लुटेको होला। यो सब म चाहिँ के हामीले चाहिँ के भन्छौँ भने सब यो चाहिँ के हो, गभर्मेन्ट टु गभर्मेन्ट गर्नु पर्यो क्या, मेन पावर हुनु भएन क्या।
यो एनजिओ यो जुन मेन पावरहरू चाहिँ किन बनाएको रहेछ भने सिधा सादा जनतालाई लुटेर खाए भनेर बनाएको रहेछ के। त्यो मेन पावरलाई लुटेर खाने फेरि को भन्दाखेरि नेताहरू, जनताले जिताएर पठाएका नेताहरू हुन् है। त्यो कारणले गर्दाखेरि अब यसको अन्त गर्नुपर्छ। लुटतन्त्रको अन्त गर्नका निम्ति हामी अगाडि सरेका छौँ। यो देशमा हामी आमूल परिवर्तन गरेरै छाड्नेछौँ। यो देशलाई नर्क बन्न हामी दिँदैनौँ। यो देशमा विदेशीहरू विदेशमा गएर नेपालीहरू बसेका छन् नि, भोलि अब म यो विदेशमा बस्दिनँ, नेपालमै गएर बस्छु, नेपाल स्वर्ग जस्तो बनिसक्यो भन्ने बनाउनुको लागि पनि हामी अहिले सङ्घर्ष गरिरहेका छौँ। हेर्नुहोस्, साँच्चै होला भोलि जनताहरूले विश्वास गरिदियो भने नि नेपाली मात्रै होइन, विदेशीहरू आएर हाम्रो देशमा बस्नेछन् है। आहा कति सुन्दर नेपाल, विदेशीहरू पढ्न आउनेछन्, घुम्न आउनेछन्, बस्न आउनेछन्। नेपाल समृद्ध राष्ट्र नेपाल के हो भन्ने कुरो त्यहाँबाट देखाउँछ कि। अहिले यो देशमा हेर्नु त को बस्न चाहन्छ? मेरै भाइहरू आज नेपालमा बस्न चाहेका छैनन्। कोही कोरिया पुगिरहेछन्, कोही युके पुगिरहेछन्। किन? देश नर्क जस्तो बनिसक्यो, गरेर खाने ठाउँ छैन है।
तपाईँको समग्र कुरा तपाईँले सेयर गरिराख्नु हुँदाखेरि उदयपुरको जनताले राजेश खिम्दुङ एउटा असल नेताको रूपमै प्राप्त गर्दैछन् भन्ने केही आधारहरू चाहिँ देखिन्छ सर? किनभने तपाईँले योभन्दा अगाडिका पूर्व नेताहरू जस्तो, जनप्रतिनिधिहरू जस्तो ठुला ठुला सपनाहरू तपाईँले बाँड्नु भएन। जनताको समग्र त्यहाँको हितको निम्ति र श्रमजीवी वर्गदेखि सानातिना मुद्दाहरू बोकेर जाँदै हुनुहुन्छ। यसको निम्ति मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँलाई अग्रिम शुभकामना भन्न चाहन्छु। तर तपाईँले बाँडेका सपनाहरू सपना मात्रै चाहिँ फेरि हुनु भएन।
हुनु भएन। जनताले विश्वास गरेको खण्डमा यी सपनाहरू हामी पुरा गरेरै छाड्छौँ है। मैले त के भनेको गरेको छु भने अहिले अब हामी यस्तो नसोचेको कुरा गर्न सक्छौँ क्या। अहिले मैले ती कुराहरू बताएँ भने नि जनताहरूले पत्याउँदैन, हाँसिदिन्छ क्या। अब हामी ठाउँमा पुऱ्यायो भने पुगिसकेपछि जनताले पुऱ्याएको खण्डमा जनताले नसोचेको कामहरू गरेर देखाउन सक्छौँ क्या।
अब सर त्यो त भयो तपाईँको उदयपुरको आफ्नो एजेन्डाको विषय र त्यहाँ जनताको आवाजको विषयमा र जनताको आवश्यकताको विषयमा तपाईँले सोच्नु भएको र उदयपुरको जनताले नै मलाई किन जिताउनु पर्छ, किन राजेश खिम्दुङ नै त उदयपुर क्षेत्र नम्बर 1 मा भन्ने हिसाबले आफ्नो कुरा राखिदिनु भएको छ। संवादको अन्तिम चरणमा फर्किँदै गर्दाखेरि सुनसरीको अलिकति निर्वाचनको विषयमा पनि तपाईँलाई केही प्रश्न चाहिँ राख्छु सर, किनभने यो क्षेत्र अत्यन्तै पछिल्लो समयमा सबैको ध्यान आकर्षण भएको देखिन्छ। यो क्षेत्रमा लोकतान्त्रिक प्रगतिशीलका नेता आदरणीय या भनौँ माओवादी केन्द्रका पूर्व या भनौँ पर्यटन मन्त्री सुदन किराँतीज्यू पनि यही क्षेत्रबाट उठ्ने, त्यसै गरेर नेपाल कम्युनिस्ट पार्टी एमालेका शेरधन राईज्यू पनि यही क्षेत्रबाट उठ्ने सम्भावना देखिन्छ। राजसभा नेत्री योभन्दा पहिला माननीय अशोक कुमार राईज्यूसँग चुनावमा अलिकतिले मात्रै हार्नुभएको सरिन तामाङज्यू पनि यही क्षेत्रमा देखिन्छ र तपाईँहरूकै पार्टी अध्यक्ष पनि यो क्षेत्रमा देखिन्छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ सर?
यस्तो हो, अब सुदन किराँती र शेरधन राईको क्षेत्र भनेको भोजपुर हो। अब त्यहाँ चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको उम्मेदवारसँग डराइसकेका छन्। डराइसकेको कारणले उहाँहरू भाग्न खोजिरहेका छन् है। त्यहाँ हारो भने त लाज हुने भयो। अब धरानमै उठ्नुको मुख्य कारण चाहिँ उनीहरूको उद्देश्य चाहिँ के छ भन्दाखेरि अब जसरी पनि हार्ने नै हो, अनि पार्टीले चाहिँ उहाँहरूलाई जबरजस्ती धरानबाट उठाउन खोजेको हो के जसरी पनि हार्ने नै हो, बरु हर्क साम्पाङलाई हराउनतिर लाग, आफू नजिते पनि भन्ने किसिमले चाहिँ पार्टीले चाहिँ एउटा यो षड्यन्त्र र योजना बनाएको हो। तर असफल हुन्छन्, उहाँहरूको सपना पुरा हुँदैन, नसोच्दा पनि हुन्छ।
भनेपछि उहाँहरू जतिजना यो क्षेत्रमा चुनाव लड्दै हुनुहुन्छ त्यो उहाँहरूले लड्न पाउनुहुन्छ, अधिकारको कुरा हो।
उहाँहरूले लड्न पाउनुहुन्छ, तर हो,
तर तपाईँले भन्नुभयो अनुसार त तपाईँ त गम्भीर आरोप लगाउँदै हुनुहुन्छ कि उहाँहरूले यो क्षेत्रमा चुनाव लड्न होइन, हर्क साम्पाङलाई हराउनलाई खटाएको हो।
जित्दैन, थाहा छ, हो, हराउनका लागि पार्टीले खटाउँदैछन् होइन।
के आधारहरू छन् सर एक दुईवटा?
होइन, आधारहरू त के भन्नु र होइन, अब छँदैछन् नि होइन, आधारहरू के भन्नु र, उहाँहरूको चुनावी क्षेत्र भोजपुर हो।
तर अलिक गम्भीर गम्भीर आरोप लाग्यो उहाँहरूमाथि।
हो, त्यही हो, पार्टीले त अब खटाएपछि त खट्नु पर्यो होइन, किन भन्दाखेरि अब शेरधन राई लो अब यहाँबाट भोजपुरबाट उठ्ने कुरा थियो, जब श्रम संस्कृति पार्टीले अब भोजपुरबाट हाम्रो फलाना फलाना मान्छेहरू उठ्ने सम्भावना छ है भनिदिएको साथीहरू सबै डराइसके।
ध्रुव राईज्यू, ध्रुव राईज्यू।
त्यो कारणले श्रम संस्कृति पार्टी भनेको यति बलियो बन्दैछ क्या।
भनेपछि तपाईँहरूको पार्टी अध्यक्षज्यूले नै यो क्षेत्रमा चाहिँ निर्वाचन या भनौँ मनोनयन दर्ता गरिराख्नु भए पश्चात उम्मेदवारी दिनुभएपछि अरू नेताहरू यो क्षेत्रमा नआए पनि हुन्छ भन्नु खोज्नु भयो?
नआए पनि हुन्छ, उहाँहरूले त जित्दै जित्दैन होइन, जति गरे पनि। किनभने धराने जनताहरूले मान्छे चिनिसकेको छ नि होइन, पैसा बाँडेर चुनाव जित्छु, मासु भात खुवाएर चुनाव जित्छु भनेर नसोच्दा हुन्छ। हिजोको धराने जनताहरू छैनन् कि, आजको धराने जनताहरू भनेको सचेत धराने जनता हुन्, कुनै पनि हालतमा भोट दिँदैन।
यदि तपाईँले अघि लगाउनु भएको गम्भीर आरोप जस्तो हो, तपाईँ पनि एमालेको नेता राजेश खिम्दुङ हुनुभएको भए र यही क्षेत्रमा तपाईँलाई पनि चुनाव लड्नुहोस् भनेर पार्टीले खटाएको भए तपाईँ पनि परिचालित हुनुहुन्थ्यो त्यो बेला?
होइन, त्यो मिल्दैन, त्यो परिचालित हुने कुरा आउँदैन। तर उहाँहरूको जुन एक किसिमको योजना छ त्यही हो,
भनेपछि अरू नेता र तपाईँमा फरक छ भन्नु खोज्नु भयो?
फरक छ। किनभने शेरधन राईले त पार्टीले भनेको इसारा पालन गर्नु पर्यो होइन। अहिले सुदन किराँती छ, उहाँले पनि पार्टीले भनेको त मान्नु पर्यो होइन, उहाँहरूलाई थाहा भइसक्यो अब भोजपुरबाट चुनाव जित्न सकिँदैन है भन्ने कुरा थाहा भइसक्यो।
हजुर,
त्यही कारणले गर्दाखेरि हो।
मेयर हर्क साम्पाङज्यू या तपाईँहरूको पार्टी अध्यक्षलाई हराउनको निम्ति उहाँहरू यहाँ आउनु हुँदैछ।
हो, हराउनको लागि हो, तर सक्दैन, सपना नदेख्दा हुन्छ।
कार्यक्रमको अन्तिममा छौँ सर। उदयपुरको विषयमा विशेष हाम्रो संवाद थियो, यो थोरै अलिकति अंश मात्रै जोडिदिया हो। जाँदा जाँदै उदयपुरवासी र विशेष गरेर श्रम संस्कृति पार्टीलाई विश्वास गर्नुहुने आम नेपालीभाषी तथा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँको तर्फबाट केही सन्देश छोड्नुहुन्छ सर?
म के भन्न चाहन्छु भने अब श्रम संस्कृति पार्टीलाई यसपालि सबैले बहुमतको साथमा जिताउनुपर्छ। एउटा प्रत्यक्ष एउटा समानुपातिक हुन्छ, दुई पर्दामा मत लगाउनु पर्ने हुन्छ। झ्याम्की झ्याम माटोमा लगाइदिनु होला, उम्मेदवार उठोस् कि नउठोस् महत्त्व रहेन, तपाईँहरूले भोट लगाइदिनका निम्ति अनुरोध गरे। श्रम संस्कृति पार्टीले देश र जनतालाई धोका दिनेवाला छैन,
कहिले धोका दिँदैन।
दिँदैन।
यदि सरकारमा पुगेको दिन जनताकै आवाज, जनताकै बोली,
हो, जनताहरूले नसोचेको काम हामी गरेर देखाउन सक्छौँ।
तपाईँहरूलाई अलिक धेरै चाहिँ यो देशमा शासकको रूपमा भन्दा
जनताको सेवकको रूपमा हेर्नु पर्यो, हेर्नु हो।
जनताको सेवकको रूपमा हेर्ने पार्टीको रूपमा हेरोस् भन्ने चाहना तपाईँको।
जनप्रतिनिधि भनेको त त्यहाँ जनताको हितमा काम गर भनेर पठाएको हो क्या। सेवकले काम नगरेर कसले गर्छ त? हामी सेवक बन्छौँ, जनताको मालिक होइन।
लामो समय दिनुभएको छ सर, विचार समय र संवादको निम्ति तपाईँलाई धन्यवाद छ। फेरि पुनः समय मिलेमा तपाईँसँग अर्को संवाद गर्ने बाचा गर्दै अहिले बिदा मागे।
धन्यवाद,
नमस्कार।
धन्यवाद।